सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा। आज साउनको दोस्रो सोमबार। आज पनि म मन्दिर जानको लागि रेडी भइसकेको छु। यो छ मेरो आजको फुल लुक्स। टिकी पनि लगाइरहेको छु साथीहरू। आज म चाहिँ जाँदैछु सन्तानेश्वर महादेवको मन्दिर। त्यो पनि आइसक्छ। अब हामी मन्दिर जाँदैछौँ है। अब हामी निस्किन लागेको। मन्दिर आइपुग्यौँ। बाटो बिर्सेर कस्तो गाह्रो भयो। कुन चाहिँ लैजाने हामीले, कुन चाहिँ लिने हामीले,
सौभाग्य छ यसमा।
के के भएको लैजाने हो?
छ हजुर, सबै चिज छ।
मर्केल चाहिँ ल।
तपाईँहरूले छानेर लाँदा बरु महँगो पर्छ।
यो 250 को हो, यो सबै कुरा छ यसमा।
हजुर हजुर, बेलपत्र राखिदिनु यसमा।
यो लैजाऊँ न त, 250 को रहेछ कि यो है।
बेलपत्र हालेर लानु।
यो हामीलाई तिनवटा दिनु न त,
250को भाग ल्याउ त।
250 वाला तिनवटा।
सिस्टर।
ए कसरी जाने हो यो उकालो? मैले त लिइसकेँ ल।
बाटा।
छाता उडायो हजुरको होइन? ओए सुरु भयो उकालो। छाता त कहाँ ओढ्ने अरे स्कुटरमा भनेर नल्याएको, यहाँ ओढ्नु पर्ने रहेछ। है सुरु भयो उकालो गाइस, सुरु भयो उकालो। हिँड्न सकिएन। घाम पनि फेरि मजाले सेकियो आज भनेर। बिसै बिसै जाम के बिस्तारै, त्यति हतार नगरिकन। के के किन्न लाइस्या दाजु? ओए के के हो यिनीहरू?
हामी आउँदा सकिने होला।
हजुर लैजाने हो?
काँक्रो लाने, मकै लाने।
एक छेउ पनि चढे छैन माथि। ए थकाइ मारियो हिँड्न नसकेर। आउन त पुरा हुने हो, तर उहाँ माथि पुग्नु छ हो। कहाँ पुग्नु छ माथि? आइपुग्यो, आइपुग्यो है, फाइनल्ली आइपुग्यो। दम फुलाउँदै ल्याइसक्यौँ। कहाँ गइसकेछ? गाईको दुध लैजाने? गाईको दुध हजुर छैन जस्तो लाग्छ मलाई, लाने होला।
हाले छैन है।
लाइन बस्नुभन्दा पनि
छ र यहाँ
छ हुन पर्ने हो, हुन पर्ने हो, सबैतिर खाने के।
यहाँ गाईको दुध छ? नलाने नलाने, अलि अगाडि गएर किन्ने।
शीतल फर्क्यो नि।
राख्छ चप्पल कुनामा, कुदिन्छन् के त्यहाँ। मन्दिरको जुत्ता पसल।
चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला। चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला। कृपया चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला।
ओइ
कृपया चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला।
आइस।
कृपया चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला। कृपया चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला। कृपया चप्पल अथवा जुत्ता फुकालेर दोस्रो लाइनबाट जानु होला।
कुन दोस्रो लाइन?
अब यो लाइनबाट गइसक्यो।
अब यो
कृपया चप्पल अथवा जुत्ता
कोही नहिँडेको लाइन, कोही लाइन बोलायो नि त।
चप्पल अथवा जुत्ता फुकालेर जानु होला। कृपया चप्पल अथवा जुत्ता फुकालेर जानु होला।
यो कुन लाइनबाट पठायो भने? उल्टो लाइन पठाइदियो जस्तो लाग्छ मलाई। यही कसको गुरियो? खोइ जग्गा दिछ त मलाई नि अलिकति। यताबाट जानु भनेर फेरि कताको लाइन?
चप्पल अथवा जुत्ता फुकालेर
ए तेरी
कृष्णजीको क्या मिठो बाँसुरी, क्या मिठो बाँसुरी, जमको धुन लाँदा कसरी शङ्ख जन्तरा, कृष्णको बंसीमा जादु मन्तर, कृष्णको बंसीमा जादु मन्तर, कृष्णजीको क्या मिठो बाँसुरी, क्या मिठो बाँसुरी, जमको धुन लाँदा कसरी शङ्ख जन्तरा।
भनेर
राधा प्यारी नाचिदिउ,
लाइन त बढ्दैन त। ऐ
राधा कृष्ण दुईजना जोडी, दुईजना जोडी, त्यसैले कहिले
हजुर आइसक्यो त फेरि। हेर्नु त अब हामी घुम्ने रहेछौँ के, उताको
कस्तो राम्रो सिस्टम राखेको रहेछ है।
लाइनबाट घुम्ने रहेछौँ, हेर्छ न।
मनमायापुरी गोकर्णबाट 505 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर ओमकार श्रेष्ठ सिरुटारबाट 510 रुपियाँ, जन्म कृष्ण श्रेष्ठ हजुरबुवाको स्मृतिमा उहाँले गर्नुभएको रहेछ यो सहयोग। त्यस्तै गरेर सुमन महर्जन हसिनीबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर विष्णु लक्ष्मीबाट न तपाईँहरू पानी पिउनुहोला। हामीलाई स्वास्थ्य शिविरहरू खडा गर्नुभएको छ नेपाल आर्मी र सुमेरु अस्पतालले। तल यातायात व्यवस्थापन हाम्रो एकदम राष्ट्रिय भजन गाइदिनु हुन। कस्तो जादु गर्यो भगवान, चन्द चोरी लग्यो कस्तो जादु गर्यो।
कस्तो जादु गर्यो, कस्तो जादु गर्यो भगवान्, कस्तो जादु गर्यो भगवान्।
हजुर
तिम्रो प्रेममा पागल भए, तिम्रो नामको माला
प्रिन्सलाई
तिम्रो नामको माला मन मन्दिरमा गाउँदै हिँड्छु म भरि गाउँदै हिँड्छु म
यहाँ बालम यहाँ।
आएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। होला बत्तीहरू यत्रतत्र बालेको देखेँ मैले। यो कुनै पनि अप्रिय घटना हुनसक्छ। स्वयंसेवकहरू त्यो बत्ती जथाभावी बाल्न नदिनु होला। र आदरणीय भक्तजनहरू, तपाईँहरू पनि हामीले भनेको कम्तीमा मानिदिनु होला। कुनै यस्तो घाम लागिरहेको छ, कुनै पनि घटना हुनसक्छ। यो अखण्ड धुनी नजिक हामीले व्यवस्था गरेका छौँ, त्यहाँ बालिदिनु। तपाईँहरू यो सरसफाइमा विशेष ध्यान दिनुहोला। मैले देखिरहेको छु स्काउटका भाइ बहिनीहरू, हामी आज मोबाइल चलाउने होइन, हामी आज स्वयंसेवक हो।
नुडल खाएर अब गरेर खानु पर्यो अब। है नाच्न जान्छु रे। हजुर नाच्न गइसिन्छ? गइछ नि त। बाहा राम्रो हा। ल गइछ नाच्न गइछ ल छिटो। नाच्छु भन्छ त्यो बिचु अघि नाच्नुपर्छ भनेर। ल ल हजुर बिचु नाच्छु भन्छ नि त, अनि अहिले नाच्छु भन्छ होइन। ल नाच्छु नि त। यहाँ यस्तो सुविधा पनि रहेछ। गाइस कति राम्रो भ्यू हो, कति राम्रो भ्यू हो। यता मेरो फोटो खिच्दै। गाइस हामी यो ठुलो ठुलो घन्टी छ त्यहाँ, त्यही बजाउन लागिरहेको। खाली खुट्टा। हजुर ए घन्टी बजाउनलाई आएको, घन्टी बजाउनलाई। फर्किँदै अब हामी चप्पल।
ल हे ओह्रालोलाई हो, ओह्रालो कसरी झर्ने रहेछ। ओ my goodness, ए कति तल छ बाटो यस्तो।
यो उग्रियो नहाने गाह्रो भयो नि, तर त्यस्तो उता नहुने।
हजुर, झर्न नि गाह्रो, चढ्न नि गाह्रो। तल जान छ, कसरी जाने हो? पुगेर आइयो माथि मन्दिरमा गाइस। ए अब यहाँबाट घर जाने।
मलाई त्यस्तो पेट दुख्यो अन्त
ठिक भयो अहिले?
के पर्छ होला है।
खै के भएर दुखेको छ बिचरा दिदीलाई फेरि
त्यो पछाडिसित सोला हानेको थिएँ,
चिसो भयो कि?
त्यस्तो असामान्य दुख्यो भने त तुरुन्तै हस्पिटल भर्ना हुनुपर्छ भनेको थियो मलाई त। त्यो के सोचिदियो म त अघि त
ए त्यो चिसोले होला कि?
त्यो डल्लातिर जम्मै दुखाएको
बल्ल बल्ल मन्दिर पुगेर आइयो साथी हो।
अर्को पनि छैन म खै ल।
छ त्यहाँ हावा फाँके छैन नि त, त्यही भएर हो कि। कस्तो खुट्टा देखेर त मान्छेलाई हेर्नु न, त्यही माथि पोलेर झन् त धुपले कस्तो भयो भने।
त्यो धुप बाल्ने ठाउँ अर्कै भएपछि त ए त्यहाँ आफू चाहिँ कति गरेर बाले हुन्छ, फु फु गरेर सोरेर उता लगेर फाल्छ है।
त्यो मलाई त
उतापट्टि छ त बाल्ने ठाउँ, बाल्ने ठाउँ त उता रहेछ नि त बनाएको।
मन्दिर भने
अहिले बनाएर चाहिँ त्यो गोलो डल्लावाला मन्दिर नै बनाएर चाहिँ है।
मान्छेलाई मन्दिर भनेर चाहिँ गयौँ भनेर सन्तोक हुने मात्रै हो, खासै जानै पर्छ जस्तो लाग्दैन त्यो मलाई।
मनमा चाहिँ मन्दिरको वरिपरि घर बस्दा चाहिँ मलाई आनन्द लाग्छ कस्तो के भित्रैबाट।
शान्ति चाहिँ हुन्छ शान्त वातावरण।
नेक्स्ट ब्लगमा भेटौँला, बाई।